ओके डियर गाइज, हेलो अल्केनको सबै केमिकल प्रोपर्टिजहरू यो बोर्डमा रहेको छ, सबैजनाले एकछिन हेरेर रिभिजन गर्नु होला है। यो haloalkane, a type of haloalkane, यो क्लोरोइथेन हो। क्लोरोइथेनको रियाक्सन चाहिँ एक्वस एनएओएच अथवा एक्वस केओएचसँग गराउँदा यहाँदेखि अल्कोहल बन्छ। This is a type of nucleophilic substitution reaction. Alcoholic NaOH अथवा अल्कोहलिक केओएचसँग गराउँदाखेरि यहाँ चाहिँ अब इलिमिनेसन रियाक्सन हुन्छ। यहाँदेखि एउटा हाइड्रोजन र यहाँदेखि यो क्लोरिन निस्केर यहाँ चाहिँ के भन्छ, अल्किनहरूको फर्मेसन हुन्छ। यहाँ चाहिँ इथिनको फर्मेसन भएको छ। अल्कोहलिक केसिएन अथवा अल्कोहलिक एनएसिएनसँग रियाक्सन गराउँदाखेरि यो साइनाइड ग्रुप के हुन्छ, यहाँ गएर सब्स्टिट्युट हुन्छ र क्लोरिन ग्रुप निस्केर जान्छ। त्यही भएर यहाँदेखि के को फर्मेसन हुन्छ, साइनाइडहरूको फर्मेसन हुन्छ। त्यसै गरेर एजिसिएनसँग रियाक्सन हुँदाखेरि यहाँ आइसोसाइनाइडको फर्मेसन हुन्छ है त। यो क्वेसन आइराख्ने गर्छ एक्जाममा लगभगै। अल्कोहलिक केसिएनसँग गर्दाखेरि चाहिँ साइनाइडको फर्मेसन, अल्कोहलिक एजिसिएनसँग गर्दाखेरि चाहिँ यहाँ आइसोसाइनाइडको फर्मेसन हुन्छ। त्यसै गरेर यो सोडियम मिथोक्साइड अथवा सोडियम अल्कोक्साइडहरूसँग रियाक्सन गराउँदाखेरि यहाँबाट चाहिँ इथरको फर्मेसन हुन्छ है त। योलाई चाहिँ विलियमसन्स इथर सिन्थेसिस पनि भनिन्छ। त्यसै गरेर रियाक्सन विथ मेटल, अब मेटलहरूसँग सोडियमसँग reaction in presence of dry ether भयो भने चाहिँ यसको नाम चाहिँ वुर्ट्ज रियाक्सन हो, वुर्ट्ज रियाक्सन भनिन्छ। यसबाट चाहिँ इभन नम्बर अफ कार्बन भएका अल्केन्सहरूको फर्मेसन हुन्छ। जस्तै यहाँ चाहिँ के को फर्मेसन भएको छ, क्लोरोइथेनबाट ब्युटेनको फर्मेसन भएको छ। त्यसै गरेर reaction with hydrogen in presence of nickel catalyst, यहाँबाट चाहिँ नेसेन्ट हाइड्रोजनहरू प्रोड्युस हुन्छ। यी नेसेन्ट हाइड्रोजनहरूको कारणले चाहिँ यसको के हुन्छ, रिडक्सन हुन्छ। रिडक्सन हुँदाखेरि एउटा हाइड्रोजन गएर यहाँ टाँसियो, एउटा हाइड्रोजन र एउटा क्लोरिन HCl as a by product निस्किन्छ। यसको रिडक्सन भएर यहाँदेखि चाहिँ इथिनको फर्मेसन हुन्छ। त्यसै गरेर यो साइनाइडहरूको इम्पोर्टेन्ट रियाक्सनहरू रहेको छ। अरू साइनाइडहरूको चाहिँ कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि in presence of dilute HCl acidic मिडियममा यसको कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि यहाँदेखि चाहिँ के को फर्मेसन हुन्छ, कार्बोक्सिलिक एसिडहरूको फर्मेसन हुन्छ। त्यसै गरेर यसको पार्सियल हाइड्रोलाइसिस गर्दाखेरि एसिडिक मिडियममा पार्सियल हाइड्रोलाइसिस, वाटर चाहिँ लिमिटेड एमाउन्टमा सप्लाई गरेर यहाँदेखि चाहिँ अमाइडहरूको फर्मेसन हुन्छ। त्यसै गरेर यी साइनाइडहरूको रिडक्सन गर्ने, यो LiAlH4बाट चाहिँ नेसेन्ट हाइड्रोजनहरू निस्किन्छ। यहाँदेखि चाहिँ के को फर्मेसन हुन्छ त, अमाइनको फर्मेसन हुन्छ। त्यसै गरेर साइनाइडहरूमा SnCl2 in presence of HCl यसको रिडक्सन गर्दाखेरि चाहिँ यहाँदेखि अल्डिहाइडहरूको फर्मेसन हुन्छ। ओके,